सबैमा गुड मर्निङ। हामी अहिले बिहानको 7 बजे पोखरा आइपुगेका छौँ। हामी ब्ल्याक बेल्टको ग्रेडिङको लागि हामी नवलपुरबाट पोखरा आइसकेका छौँ। हाम्रो यो भ्लग सुरु हुँदैछ। केटाकेटीहरू भित्रै छन्। अब हाइसबाट तल झर्छन् सबैजना। ल सबै केटाहरू, ल हेलो भनेर झर है। ल सबै, ल सबैजना झर है। ल ल ल ल सबैजना ल ल हेलो हाई भनेर झर है सबैजना।
सन्चै।
ठिक छ ठिक छ। छिटो छिटो छिटो। हामी होटल दीप ज्योतिमा अब सिफ्ट हुनेछौँ। हामी भर्खरै हाइसबाट झर्दैछौँ। हामी आज 4 गते, बिहानको 4 गते, फागुनको 4 गते हामी अब आइपुगेका छौँ र हामी अब होटल प्रवेश गर्नेछौँ। हाम्रो यो भ्लग 6 गतेसम्म हुनेछ। यसरी कन्टिन्यू बनाउनेछौँ। सबैले झोला निकाल सबैले। मेरो त त्यही हो नि। अब हामी होटल प्रवेश गर्नेछौँ। अब सबैजना झोला लिएर अब आज रेस्ट पनि हुन्छ। आज हामी अब पोखरा लेक साइडतिर घुम्न पनि जान्छौँ। ल ल होटल प्रवेश गर्नेछौँ। ल एकछिन राख्नु। ल छिटो छिटो। ल अब यसो गाडी भाडा पनि दिनु पर्यो गाडीवालालाई। गाडी रिजर्भमा आएको हामी। कति दिन पर्ने हो?
18,000।
मिलाउनु मिल्दैन, मिलाउनु मिल्दैन।
घटाउनु मिल्दैन के त, अझ झन् थपेर दिनुपर्ने
त्यत्तेरिका दाइ तपाईँ पनि यस्तो लेट गर्नु भएछ भने मिलाउनु पर्ने हो। 1 2 3 4। यो के हो? पैसा। ल हामी अब बिहानको समयको खाना हाम्रो केटाकेटीहरू खाँदैछन्। के छ, कस्तो छ खाना? हेलो गर्दै उता, हेलो बिजु। ल खाना ठिक छ नि होइन? आज 4 गतेको बिहानको खाना खाँदैछन् केटाहरू। अब खाना खाएर हामी लेक साइडतिर घुम्न जानेछौँ। हामी यता प्रवेश गर्दैछौँ। ल केटाहरू कस्तो छ खानपिन, कस्तो छ? उता सबैको रेकर्ड गरौँ है। कस्तो छ खाना? सबैले आए गर्दै। यता खाना आएको छैन? ल आए गर्दै त पनि यता चारैतिर है। ल कस्तो छ खाना? ठिक छ, राम्रो छ ल टन्न खाऊ है।
एकदम।
कस्तो छ भन्नु त खाना?
मिठो छ,
मिठो मात्रै?
एकदम मिठो छ। के राम्रै छ।
ल हाम्रो मासु खाना चाहिँ साझा हुन्छ है हाम्रो। यता चाहिँ बागलुङको बहिनीहरू छन्। बागलुङको बहिनीहरू खाइरहेको छन्। खै यसो गरौँ न। ल हाम्रो गुरुजीको के छ हालखबर?
के भन्ने र गुरु,
नानुहरू कस्तो छ खाना? ठिक छ? ल टन्न खाऊ है।
हिजो त चिकन खाइयो के अरे, आज भेज, बेलुका फेरि खाना चिकन खाना।
कति दिनको बसाइ हुनेछ? ल यसो दुई चार शब्द
अब 6 दिन हो भन्न नमिल्ने, 6 गतसम्म गरेर 4 गते घर गइन्छ।
ल हाम्रो भ्लग अहिलेको यो खानाको भ्लग यहीँ समाप्त गर्दछौँ। अब घुम्न जाँदाखेरि फेरि पनि भ्लग बनाउनेछौँ। हस् त, नमस्ते। स्टार्ट गर। ल हामी लेक साइडतिर घुम्न गइरहेको छौँ। सबै केटाकेटीहरू ब्ल्याक बेल्ट दिने केटाकेटीहरू पनि छन्। कोही पनि नछुट है। ए कहाँ गएको फेरि? ल हामी अब लेक साइडतिर प्रस्थान गर्नेछौँ। सबैजना आऊ, आऊ सबैजना। हाम्रो यो भ्लग युट्युबमा जानेछ, तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। हाम्रो ब्ल्याक बेल्टको सबै खेलाडीहरू हुनुहुन्छ यहाँ। ब्ल्याक बेल्ट फर्स्ट डानको लागि 15 जना र ब्ल्याक बेल्ट सेकेन्ड डानको लागि अहिलेको लागि 1 जना हुनुहुन्छ। अरू चाहिँ भोलि नाइटमा आउँदै हुनुहुन्छ। आज हामी चाहिँ लेक साइडमा अबको यो कति बजे अहिले? 2:30 समथिङ कति भएको छ। अब सायद हामी 6 बजीसम्म लेक साइडतिरै रमाइलो गर्नेछौँ। जस्ट सबैजना हामी फ्रिडम तरिकाले रमाइलो गर्नेछौँ। त्यसै गरी हाम्रो विशाल विक हुनुहुन्छ, त्यसै गरी बिजु छेत्री, आसमा पाण्डे अनि इभा गुरुङ, त्यसै गरी दिवस होइन दिवस विक अनि सुशील बन्सी ठकुरी, त्यसै गरी सुन्दर परियार र सुशान्त घले, यसो हाफ ह्यान्ड गरिदिनु होला, कृष्ण गुरुङ, त्यसै गरी हाम्रो गुरु हुनुहुन्छ एन्जल रोका, ल ह्यान्ड राइज गरिदिनु होला। त्यसै गरी ए अलिअलि साइडमा जाऊ न, साइडमा जाऊ, साइड जाऊ न, ए तिम्रो साइड जाऊ न।
होइन नि भ्लग बनाउने नि।
हाम्रो यो के नाम सुजित विक, त्यसै गरी मुनाल सारू मगर, त्यसै गरी दिलीप परियार अनि मन्जिल गाहा मगर, त्यसै गरी के नाम सिम्पल राहादी मगर, त्यसै गरी हाम्रो लास्ट प्लेयर हुनुहुन्छ सिजन थापा मगर।
सिम्पल गाडीमा।
यिनीहरू चाहिँ अब ब्ल्याक बेल्टको लागि सबैजना कोर्स कम्प्लिट गरेर पोखरा आउनुभएको छ। पृथ्वीराज मार्ग, हामी होटल दिपज्योतिमा बसेका छौँ। अब हामी चिल गर्नेछौँ, रमाइलो गर्नेछौँ। हाम्रो यो रमाइलोको भ्लग केही दिनमा युट्युबमा आउँछ, सबैजनाले साथ दिनुहोला, हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको यो भिडियो क्लिप यहीँ अन्त गर्दैछौँ। अब हामी बाटोमा गर्नेछौँ अर्को क्लिप। Okay bye. हामी तालबराही आइसकेका छौँ, हामी हिँड्दैछौँ, साथीहरू पनि पछाडि हुनुहुन्छ। अब हामी तालबराही मन्दिर प्रवेश गर्नेछौँ। हामी हाम्रो साथीहरू पनि, हाम्रो फुच्चेहरू पनि आउँदैछन्। अब आधी घन्टा जति हामी तालबराही छिर्नेछौँ सबैजना। ल ल के नाम रे भाइ?
मेरो सिम्पल गाडी मगर मेरो नाम।
अरू बोल अरू। हामी अहिले तालबाराही मन्दिर नजिकै पुगिसकेका छौँ। हामी अब तालबाराही मन्दिर भिजिट गर्नेछौँ। हुन त तालबाराही मन्दिर अहिले बन्ने क्रममा छ, त्यस कारणले अहिले तालबाराहीलाई भत्काएर नयाँ निर्माणको लागि अहिले निर्माण कार्य हुँदैछ। हामी सम्पूर्ण यहाँ 18 जनाको टोली छौँ। हाम्रो नवलपुर आइटिएफ ताइक्वान्डो सङ्घका सबै ब्ल्याक बेल्ट होल्डरहरू ब्ल्याक बेल्टको लागि हामी यहाँ आइपुगेका छौँ।
को को घुम्न जाने हो?
हामी नि जाने।
ल हात उठाऊ। पारी को को जाने हो?
हामी हो।
गइसक्यो।
पारी को को जाने?
म
सबै जाने? सबै ल पारी सबै जाने भए सबै जानु, नभए आधाजना जाने आधाजना नजाने काम चाहिँ नगरौँ होइन।
पानी मडम कि यता जाम त्यहाँ गइसक्यो।
ल
अनि हामी गएनौँ त नि।
त्यहाँ के छ र?
हामी अब डुङ्गा चढ्नेछौँ अनि पारी जानेछौँ।
त्यो माछा हेर्ने हो।
हामी डुङ्गा चढिसकेका छौँ। हामी 1 घन्टा रमाइलो गर्नेछौँ यस डुङ्गामा। हामी को को छौँ यहाँ? एन्जल गुरु अनि ए यता हेर भाइ, हेलो, सबैले हेलो गरिदिउँ है। ल यता पनि
यो गुरु पनि हो,
सबैले है।
गुरु पनि हो।
हाम्रो एउटा टिम चाहिँ हामी यो टिममा 9 जना छौँ है। अनि 9 जना टिम यो गएको डुङ्गा चाहिँ गइसकेको छ। 1 घन्टा हामी रमाइलो गर्नेछौँ। ल केटाहरू अब एउटा गाना गाऊ है सबैले। फेवातालमा शैली डुङ्गा सरर। ए ल सबैले गाना गाउ त, रेडी? ल हाम्रो यो आजको यो स्मरणीय दिन हुनेछ। आजको हामी यस डुङ्गामा 9 जना छौँ भने अर्को डुङ्गामा 9 जना। यो डुङ्गा ल हेर्न सक्नुहुन्छ। हामी बेसरी नै रमाइलो गर्नेछौँ। 1 घन्टा जति डुङ्गामा हामी फेवातालमा डुल्दै रमाइलो गर्नेछौँ। यो हाम्रो आजको स्मरणीय दिन हुनेछ, स्मरणीय भ्लग हुनेछ। हाम्रो दाई हुनुहुन्छ। ल दाई हेलो गरिदिनुहोस् त। दाई हेलो, हाम्रो यो भ्लग हो। दाईले एउटा मिठो गाना गाइदिनुहोस् न है, एउटा गाना गाइदिनुहोस् एउटा। त्यसो भए केही कविता केही नै आउँदैन। ल दाईलाई चाहिँ केही नआए पनि दाईले चाहिँ डुङ्गा चलाउन चाहिँ मजाले आउँदो रहेछ है। अब के छ भने यो भ्लग भन्ने चिज भनेको बोलीले प्रभाव जति पार्यो त्यति भ्लग चल्ने हो। त्यसले गर्दाखेरि अब म पनि एउटा सामान्य भ्लगर बोलेको बोलै छु। हामी अब केही छिन तालबराही मन्दिरमा छिर्नेछौँ। त्यसपछि छिर्ने बित्तिकै हामी 5 मिनटपछि फेरि हामी डुङ्गा चढेर हामी फेवातालको परिक्रमा गर्नेछौँ।
एकचोटि यो घुमेर आएर
हामी ल्यान्डिङ गरिसकेका छौँ हामी तालबराहीमा है। ल केटाहरू कस्तो भइरहेको छ?
एकदम खतरा।
ल सबै क्यामेरामा आऊ है सबै केटाहरू।
खोल्ने रे।
हामी सबैजना चाहिँ क्यामेरामा आउनु पर्छ है, नभए यो आजको दिन स्मरणीय हुने छैन। सबैजना रमाइलो गर्नुपर्छ है सबै केटाहरू। ल के के भन्न छ यसो बोल। च्यानलको नाम हो होइन नवलपुर आइटिएफ ताइक्वान्डो। हामी यो तालबराही मन्दिर नजिकै त आइसकेका छौँ, तर यो चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले सबै बार लगाएको छ, हामी हेर्न सक्छौँ। यो सबै टिनहरू छ यहाँ। हामी अब जस्ट माछा हेर्नेछौँ हामी सबैजना।
कति त मनी हेर्नु
माछा हेऱ्यो सबैले। यो क्यामेरालाई नि देखाइदिनु माछा के कस्तो छ। ल गाइज सबैजना हामी एक ठाउँमा नभुलौँ, किनकि हामी जति भुल्यौँ त्यति नै हामीलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि हामी 1 घन्टा बेसरी रमाइलो गर्नुपर्छ सबैजना। हामी सबैजना सर आउँ, सबैजना सर आउँ अनि घुमाउँ अनि जाउँ है। हाम्रो युट्युब नेम हो नवलपुर आइटिएफ ताइक्वान्डो एसोसिएसन। हाम्रो लगभग 917-18 को हाराहारीमा पुगिसकेको छ। अब केही समथिङ 80 सब्सक्राइबरको आवश्यकता छ, त्यसपछि मोनिटाइज हुनेछ है। गाइज हेलो गाइज, कतिको रमाइलो हुँदैछ त? कतिको रमाइलो हुँदैछ?
ल धेरै हल्ला नगरौँ, हामी मन्दिर परिसरमा छौँ है। धेरै धेरै हल्ला गऱ्यौँ भने यहाँ गार्डहरू आउनेछन् र हामीलाई फेरि पनिसमेन्ट दिनुहुन्छ। हामी तालबाराही घुमिसकेका छौँ। अब हामी फेरि पनि डुङ्गामा चढेर अब हामी लगभग लगभग 45 मिनट जति हामी डुङ्गामा रमाइलो गर्नेछौँ। हामी तालबाराही मन्दिरमा त घुम्न पर्ने खासै केही पनि छैन, मन्दिर पनि बनेको छैन, त्यस कारणले जस्ट हाम्रो तालबाराही भिजिटिङ मात्रै भयो। हाम्रो डुङ्गा कुन हो? यो हो? ल म त बिर्सिरहेको, हाम्रो डुङ्गा यहाँ पो रहेछ। ल हामी बोट चढिसक्यौँ। ल ल हाम्रो अर्को डुङ्गामा हाम्रो साथीहरू छन्। हेलो साथीहरू, हेलो। हाम्रो अर्को डुङ्गामा 9 जना छन्, हामी यसमा पनि 9 जना छौँ। हामी फेरि पनि अब तालबाराहीबाट हामी फेरि डुङ्गा चढिसकेका छौँ र हामी अब परिक्रमा गर्नेछौँ। हामी पहिला घुम्यौँ, त्यसपछि अब तालबाराही परिक्रमा गरेर हामी कता जाने केटा हो? होइन होइन, अहिले 1 घन्टाको लागि हामीले रिजर्भ गरेका छौँ। अलिक छिटो छिटो चलाऊ है, अनि धेरै धेरै घुम्न पाइन्छ। हाम्रो साथीहरू अगाडि गइसक्यौँ। ल हामी अब नजिकै आइसक्यौँ, हामी परिक्रमा गर्दैछौँ। हामी घुम्ने क्रममै छौँ। फेवातालमा डुङ्गा। हाम्रो यो टिमलाई हेर्न सक्छौँ, पुरा चिल पारामा रहेछ यार, बियर खाँदै। अनि हामी अगाडिको दृश्य हेर्न सक्छौँ, एउटा दिदी चाहिँ एक्लै डुङ्गा खेलिराख्नु भयो। हाम्रो अर्को टिम त्यहाँ पुगिसक्यो। दाइ अलिक फास्ट पुर्याउनु नि त्यहाँसम्म, त्यहाँसम्म। हामी तालबाराही तालमा चाहिँ बेसरी घुमियो है, तर अलिकति 1 घन्टा भनेको अलिकति 5-10 मिनट चाहिँ कोल्याप्स भयो, 50 मिनट जति घुमियो। अब हामी डुङ्गाबाट ओर्लिने क्रममा छौँ, हामी पुग्नै लागेका छौँ। जोस धेरै नै रमाइलो भयो। आजको यो क्षण चाहिँ हाम्रो लागि स्मरणीय हुनेछ। सबैजना हामी यहाँ छौँ र अर्को डुङ्गामा चाहिँ हाम्रो साथीहरू अर्को डुङ्गामा छन्।
त्यहाँ बोट खोज्यो जानु मिल्दैन।
हामी गाइज हामी घाटमा पुग्न लागिसक्यौँ। अब हामी झर्ने क्रममा छौँ। अबको हाम्रो रमाइलो क्षण यो तालको रमाइलो क्षण यहीँ समाप्त हुनेछ। अब सबैजना एकै ठाउँमा बस है, सबैले लाइफ ज्याकेट खोल सबैले। हामी तालबाराही घुमेर हामी अब यो के भन्छ अरे यो बाटो हुँदै हामी स्केट पार्क र के भन्छ चर्खेपिङहरू घुम्ने ठाउँतिर हामी लम्किँदैछौँ। हामी सबैजना छौँ यहाँ, हामी रमाइलो हुँदैछ जे होस्। सबैजना छौँ हामी।
उल्टो नि आउँछ।
Oh nice, oh nice. Hare Krishna Krishna Hare Hare Krishna Hare. अति नै मिठो भोइस रहेछ। मैले यहाँ पैसा दिन गइरहेको छु। अति नै मिठो भोइस। ओके गाइज, म अब लम्किने छु अगाडितिर। टेडीसँग हामी भ्लग गराउँदैछौँ। Hello Teddy, hello.
Thank you Dore.
ल
हामी आएको छ।
ल, मैले एउटा दिनु पर्यो।
हाम्रो ओइ यहाँ छ नि।
यो 30 रुपियाँ झिक्नु त, दिनु 30 रुपियाँ झिकेर।
हात जसरी चित्त पऱ्यो फेरि तेरो बाले होला।
ल ल हेलो, ल ल, हाम्रो तर्फबाट यो सानो सहयोग है। ल ल, ओके, बाई बाई।
ल मम्मीको खिच्दैन त ल मम्मी।
मलाई पनि देऊ त पैसा।
यही नै जिन्दगी हो। हामी भ्लग बनाउने क्रममा हामी बाटोमा धेरैले नै सहयोग गर्ने इच्छा मन भयो, त्यसले गर्दाखेरि हामी सबैले सहयोग गर्दैछौँ। ल 20 दिनु होला। उहाँहरू अशक्त हुनुहुन्छ, त्यही भएर हामीले अशक्तलाई मन खुसी। हजुर, हाम्रो नवलपुर तेक्वान्दो एसोसिएसन है, नवलपुर तेक्वान्दो, त्यति सर्च गरेपछि आउँछ। हामी जे होस् मन खुसीले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जति सकिन्छ त्यो दियो भने हाम्रो मन पनि शान्ति हुन्छ। हामी दिन पनि पर्छ अशक्तलाई। हामी जो चाहिँ हात खुट्टा हुनेहरूले चाहिँ माग्यो भने त्यस्तोलाई चाहिँ दिनु हुँदैन है भन्ने मेरो धारणा, मेरो विचार। तपाईँलाई कस्तो लाग्छ? यहाँ चाहिँ जे होस्, यहाँ चाहिँ एकदम राम्रो थियो, रमणीय ठाउँ थियो। के भएको यस्तो, यो सबै तोडफोड भएर हो के भएर यहाँ त होइन के भएको। अब यहाँ घुम्न जाने मन त थियो, तर के पनि छैन यहाँ। अब त्यो सबै यहाँ चाहिँ पेरिसको टावर पनि थियो अनि मुन पनि थियो, तर अहिले चाहिँ त्यहाँ रहेनछ पुरै। के भएको हो त्यो मलाई थाहा भएन, कमेन्ट गर्नु होला कसैले थाहा छ भने।
कति सिएम भइरहेको।
ल, हाम्रो केटाकेटीहरूलाई अब के बोयफ्रेन्ड चाहियो कि पढाइ चाहियो कि के चाहियो होइन, यहाँ हात हेराइरहेको छन्, हामी हेर्न सक्छौँ यहाँ।
पढाइ।
ल पण्डित बाजे, यो त्यहाँ राख्नुहोस् अनि के के छ त्यहाँ भनिदिनुहोस् है।
होइन, एकछिन उहाँको सकेपछि हो।
होइन, त्यो भनिदिनु पऱ्यो नि, त्यही माइक।
हजुर, यहाँ चाहिँ हाम्रो यो
समातिदिन्छु।
आफ्नो भाग्य भविष्य ग्रह दशा विदेशको लागि पढाइ जागिरहरूको बारेमा चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो बारेमा चाहिँ। र हजुरको राशि कुन राशि हो? बोलाउने नाम भन्नु।
के अरे धनु?
र आसमाबाट हजुरको राशि हुन आउँछ र मेष राशि हुन्छ हजुरलाई।
तपाईँको लागि चाहिँ मङ्गलबारको दिन राम्रो हुन्छ र रातो लुगाहरू लाउनु। र हजुरको लागि चाहिँ 19 वर्षदेखि तपाईँलाई 23 वर्ष एकदम राम्रो हुन्छ। तर यहाँ इन्टुको चिन्हले गर्दा आफूले गर्ने काममा अलिकति जिद्दी स्वभावहरू बढिदिन सक्छ। यसलाई भने विचारहरू गरेर अगाडि बढ्नुहोस्, हजुरलाई विशेष राम्रो मानिन्छ। र तपाईँको पढाइको क्षेत्रमा भने के अरे 12 पछि जागिरहरू खाने पनि छ हजुरलाई, त्यसले गर्दा र अति शुभ मान्छ। यसलाई भने राम्रोसँग विचार र ख्याल योजनाहरू गरेर अगाडि बढ्नुहोस्, हजुरलाई शुभ मान्छ। तपाईँको लागि चाहिँ के अरे 3 नम्बर लकी हुन्छ र पहेँलो कलरहरू, रातो र खैरो कलरहरू चाहिँ शुभ मान्छ। यी कलरहरू चाहिँ प्रयोगहरू गरेर लिएर अगाडि बढ्नुहोस्, हजुरको लागि चाहिँ विशेष शुभयोगहरू पनि मानिनुहुन्छ। दाहिने हात देखाउनु होला। पैसा लेनदेन कारोबार चाहिँ यो हातबाट गर्नु राम्रो। र हजुरको कहिलेकाहीँ ढाडहरू दुख्ने हुन्छ, कम्मरदेखि तल कालो कपडाहरू चाहिँ पूर्ण रूपमा नलगाउनु हजुरलाई शुभ मानिन्छ। 3 नम्बर लकी मान्छे हजुरलाई यात्रामा जाँदा नयाँ कामहरू गर्दा यी कर्महरू गर्दै अगाडि बढ्नु राम्रो मानिन्छ। अरू सोध्ने केही छ हजुरको? ल भन्नु।
लाइफमा के कस्तो हुन्छ भन्नु।
भविष्यको लागि चाहिँ तपाईँलाई यता देखाउनु। र हजुरलाई 19देखि 23 वर्षको बिचमा जागिरहरू खान पाउने र हजुर मामा घरको हजुरआमाको जस्तो तपाईँको शील स्वभावहरू कार्यशैली पनि देखिन्छ। ल हस्, ल
केही बुझेन।
म
ल
गिरुवारी
कुन चाहिँ नवलपुर ए त्यो हुन्छ ल।
ल्याउनु अङ्कल।
र दाहिने हात देखाउनु होला। कुन राशि हजुरको? धनु राशि। कति वर्ष पुग्नु भयो?
14
कुन राशि हो हजुरको लागि भने असोजको 30 गतेबाट 17 महिनाको लागि परीक्षाहरूमा पास हुने र एकदमै राम्रो।
धनु
खोल्नु मार्क्स नलाउँदा हुन्छ। र यतिखेर यस्तो गर्नु होला। र हजुरलाई 17 महिनाको लागि परीक्षाहरू राम्रो छ र भाइलाई बिहिबारको दिन राम्रो हुन्छ, कुनै पनि महत्त्वपूर्ण काम कार्य कर्महरू क्षेत्र र बिहिबारको दिन राम्रो। र हजुरको जीवन रेखा मस्तिष्क तपाईँको पढाइ भने के अरे पढ्ने पढाउनेतिरको कामहरूको लागि राम्रो मान्छ हजुरले, बुझ्नुभयो भने ब्याचलरसम्मको लागि राम्रो छ। र अनि तपाईँलाई सेतो कलर हो भने नलगाउनु होला। यतिखेर साढे साती शनि सकिएको कारणले अबबाट भने समय राम्रो छ तपाईँलाई है। र अनि हजुरको लागि चाहिँ के अरे एक्सपोर्ट र सूर्यको हिसाब किताबमा तपाईँलाई पढ्ने पढाउनेतिरको जागिरहरू खानिएको छ हजुरलाई त्यो चाहिँ। र विवाहको लागि चाहिँ हजुरको माघी विवाहको एक नै देखिनुहुन्छ। यता देखाउनु त।
भाग्यो
विवाह चाहिँ हजुरलाई 25मा गर्नु होला। तपाईँको प्रेम पर्न भने अलिक गाह्रो हुन्छ।
ला
त्यसले गर्दा प्रेम त हजुरको हुँदैन, माघी हुन्छ। र 25मा कान्छी छोरीसँग गर्नु होला है।
कान्छी
नाम त थाहा हुँदैन, उसँग गर्नु राम्रो हुन्छ। त अनि सेतो कलरहरू आफ्नै काट्ने हुन्छ र सेतो लुगाहरू नलगाउनु होला हजुरलाई।
खोल्दै
ल
खोल्दै।
म भिडियो हेर, भिडियो हेर।
आफ्नै हिसाबले
फेरि भिडियो हराइदिए।
ल दाहिने हात देखाउनु होला। कुन राशि हो तपाईँको लागि चाहिँ?
खै
पढाइको लागि चाहिँ अकाउन्टको राम्रो हुन्छ। ब्याङ्क वित्तीय सहकारी अनलाइन मार्केटिङतिर जागिर खानेहरू र पत्रकारितातिर होटल जर्नलिस्ट एक्सपोर्ट इन्सपोर्टको कामहरू, यी कामहरू चाहिँ हजुरलाई एकदम राम्रो मान्छे। यी कामहरू गरेर अगाडि बढ्नुहोस्, हजुरलाई विशेष राम्रो छ। र तपाईँको लागि चाहिँ बुधबार राम्रो, मामा घरको तपाईँको राम्रो रहेछ नि है। र भाइको लागि चाहिँ हरियो कलर पहेँलो कलरहरू फाप्ने र अकाउन्टको विषय पढ्नु, ब्याङ्क वित्तीय सहकारी बिमा कम्पनीमा जागिरहरू गर्ने छ हजुरलाई। र त्यसले गर्दाखेरि चाहिँ उहाँको एकदम राम्रो छ उहाँको। र हरियो कलर भने एकदम शुभ मानिन्छ। र यता देखाउनु ल, तर उहाँको लागि चाहिँ सानै भयो
मेरो बिहा कहिले हुन्छ? मेरो बिहा कहिले हुन्छ?
ल बिहाको कहिले हुन्छ यसो बताइदिनु पर्यो।
र विवाहको लागि चाहिँ अहिले साथीको रूपमा अहिले मन पनि पराएर आएको देखाउँछ हजुरलाई साथीको रूपमा। त्यसले गर्दा विवाह चाहिँ हजुरको 25 भन्दा अगाडि गर्नु मिल्दैन है।
लभ म्यारिज हो कि?
हजुर उहाँको प्रेम विवाह नै हुन्छ, लभ म्यारेज
अनि मैले ठुलो भएपछि पैसा कमाउँछु कमाउँदैन।
प्रेम विवाहको एक देखाउँछ। पैसा तपाईँलाई
मैले ठुलो भएपछि पैसा कमाउँछु कमाउँदैन।
पैसाको लागि चाहिँ हजुरलाई बिमा कम्पनी एक्सपोर्ट इन्सपोर्ट ब्याङ्क वित्तीय सहकारीतिर जागिरहरू गर्नको लागि मार्केटिङतिर राम्रो हुन्छ। यहीतिर लाग्नु होला, अकाउन्ट सब्जेक्टतिर जानु राम्रो। र हरियो लुगा लाउनु एकदम राम्रो हुन्छ हजुर। हरियो र पहेँलो खैरोमा अहिले लाउनु भएको लुगा शुभ छ।
हरियो मन पर्छ कि नै? हरियो मन पर्छ कि नै?
मन परेन।
पर्दैन।
तपाईँलाई शुभ मानिन्छ। यो लकी कलर हुन्छ, यो लाउनु होला।
अरू हरियो बाहेक अरू के लाउन मिल्छ त?
हरियो बाहेक उहाँलाई कालो नलाउनु र अरू चाहिँ शुभ छ। हरियो र खैरो पहेँलो सबैभन्दा राम्रो कलर तपाईँलाई। र बुधबार राम्रो हुन्छ, किताब किन्नु पर्छ, कापी किन्दा र सरस, त्यसले गर्दा चाहिँ बुधबार शुभ हुन्छ है। यो दिन गर्नुभएको काम चाहिँ तपाईँलाई अति राम्रो मान्छ। यो दिन गरेको काम चाहिँ तपाईँको के अरे विशेष राम्रो भएर अगाडि जानेहरू देखिन्छ। त्यसले गर्दा यो कुरालाई भने तपाईँले राम्रोसँग विचार र ख्यालहरू गरेर अगाडि बढ्नुहोस्, हजुरलाई राम्रो मान्छ। यसमा त्यस्तो खराबी अवस्थाहरू र डिस्टर्ब रहन सक्दैन, शुभ नै देखिन्छ हजुरलाई।
अरू केही सोध्न छ?
अरू
तपाईँको लागि चाहिँ ए पढाइ भने अकाउन्टको पढ्नु होला है।
म ठुलो भएपछि के भन्छु?
तपाईँको लागि चाहिँ के अरे तपाईँको लागि जागिर अकाउन्टेन्सी सम्बन्धीको जागिरहरू अति शुभ छ हजुर। म्यानेजरसम्म बनिएको हुन्छ बुधको कारणले गर्दा।
त्यो काममा फोकस गरेर मन लगाएर पढ्ने है त।
त्यो गरेर पढ्नु भयो भने तपाईँको लागि चाहिँ एकदम राम्रो र बुध राम्रो भएको कारणले गर्दा तपाईँलाई भविष्यको लागि एकदम राम्रो बनाएर लिएर जानेहरू र कार्यशैली के पनि देखाउँछ हजुरलाई।
ल दाजु धन्यवाद तपाईँलाई, हामीलाई पनि लेट भइरहेको छ, हामी पनि जान्छौँ है। अब के अरे हामी अन्त पनि जानु पर्नेछ। ल हस् त, धन्यवाद।
हुन्छ ल।
यसको भिडियो त्यति
ए भयो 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 भयो।
छोडिदिनु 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 कस्तो हो र।
ल हामी अब यहाँ हात देखाउने क्रम धेरैको छ, त्यसले गर्दा भ्लगमा चाहिँ हामी समेट्न सकेनौँ। अब हामी केटाहरू सबैजना हामी अब के के छ पानीपुरी खाने यताउता के के खाने छ, अब हामी यतातिर लाग्नेछौँ है। ल केटाहरू ल देखाउनेहरू त्यहाँ बस्नेहरू यता आउने। ल हामी स्केटिङ पार्कतिर आइसकेका छौँ। हामी यता हेर्न सक्छौँ चर्केपुङ छ।
हामी यही बसौँ है गुरु।
अरू केटाहरू भित्र स्केटिङ घुम्न गइसकेका छन्, म भित्र जाँदैछु। ल आऊ यता यसो। हाम्रो केटाहरू कता छन् कता छन्? स्केट पार्कमा हाम्रो केटाहरू छन्, हामी हेर्न सक्छौँ। आसमा, असलिम, सुशील वंशी ठकुरी, त्यसै गरी सुधा। जस केटाहरू रमाइलो गरिरहेका छन्, हामी हेर्न सक्छौँ। हामी चर्खेपुङतिर प्रवेश गर्दैछौँ। अब विभिन्न परिकारहरू
अस्तिको काम पनि बिग्रिरहेको छु पछिमा, तिमी बिना मर्न सक्छु सकिन।
360
म दुखी भएको धेरै आँसु पुछिहाल्न सकिन। मायामा हात डुबेको घमण्डको जीवन, मस्तिष्क थाक्यो मेरो बोली सुन्न रिस बढ्यो। सोच्छु
इलेक्ट्रोनिक्स कार पछाडि छ, इलेक्ट्रोनिक्स कार हेर्न सक्छौँ। त्यसै गरी यो बच्चाहरूको खेल्ने ठाउँ। हामी एक राउन्ड लगाएर फर्किनेछौँ हामी। बाँकी सब फर्स्ट क्लास है कसम से, बाँकी सब फर्स्ट क्लास है।
हामी हेर्नेछौँ हट। ओ my God. ल आउनु आऊ। ल हाम्रो गाइजहरू छुटेको छन्। ल गाइजहरू, ल हाई हाई सबैलाई है। अरू चाहिँ स्केटिङ पार्कमा स्केटिङ खेल्दैछन्, हामी चाहिँ यता यो यता घुम्न आइयो। अब बन्द गर्नेछु। हामी स्केटिङ पार्कबाट निस्किँदैछौँ। हामी अब आफ्नो रुमतिर जाँदैछौँ। हामी सबैजना धेरै रमाइलो गरे केटाकेटीहरू, 2 घन्टा समथिङ 2 घन्टा जति त स्केटिङ खेले। अब हामी सबैजना एकजुट भएर हामी आफ्नो गन्तव्य स्थान रुमतिर सर्दैछौँ। अलिअलि टिपटाप पानी पनि परेको रहेछ, पानी पऱ्यो भने फेरि आपत आउँछ।